प्रभु येशू ख्रीष्टको नाउँमा मलाई परमेश्वरले यसरी नै आफ्नो राज्यको काममा नियुक्त गर्नुभएको छ। सो आज यसरी यो महत्त्वपूर्ण समय दिनुभएको निम्ति कृतज्ञ हुँदै म, मेरो परिवार साथसाथै मेरो मिनिस्ट्री वे अफ साल्भेसन भन्ने मिनिस्ट्री छ, सबै मिलेर हामी तपाईँप्रति कृतज्ञ हुन्छौँ। सिधै वचनमा जाउँ। वचनमा सिधै जानुभन्दा अगाडि एउटा कुरा मलाई याद आउँछ। जब म नयाँ नयाँ प्रभुमा थिएँ, भर्खरै हुर्किरहेको थिएँ, एउटा ठुलो कन्भेन्सन नागाल्यान्डमा डिमापुरमा भएको थियो। त्यो कन्भेन्सनमा म भाग लिने मौका पाएँ। त्यहाँ नागा भाषामा अनुवाद हुँदै थियो भने इङ्ग्लिस पनि जर्मन इङ्ग्लिसबाट मान्छे बोल्दै थिए। मलाई बुझ्न निकै धौधौ परिरहेको थियो अनि मैले बुझ्न पाए पनि नबुझ्न पाए पनि जे होस् त्यो ठाउँमा एटेन्ड गर्ने मौका पाएँ। त्यो महासभामा वचन धमाधम प्रचार भइरहेको थियो। म आफ्नो वचन केही कुरो नबुझे तापनि आँखा बन्द गरेर मौन बसिरहेको थिएँ। वचनको समय तकरिबन आधा भइसकेको रहेछ। त्यतिखेर मलाई भित्र एउटा अचानक एउटा केही कुराले मलाई काम गर्न थाल्यो र वचन बोल्दै गरेको व्यक्तिले बोलेको शब्द अथवा अनुवाद गर्दै गरेको व्यक्तिले अनुवाद गरेको कुराहरू म बुझ्न थालेँ। त्यो मेरो सानो एउटा गवाही तपाईँलाई राख्दैछु मेरो वचन सुरु गर्नुभन्दा अगाडि। त्यो अचम्म लाग्दो कुरा के भन्नुहुन्छ भने ट्रान्सलेसन गर्ने सेमा नागाको भाषामा ट्रान्सलेसन गर्दै हुनुहुन्छ, जुन भाषाको मलाई केही अलिकति पनि ज्ञान छैन। उहाँले ट्रान्सलेसन गर्दा बोल्दाखेरि अनुवाद गर्दाखेरि उहाँ भन्दै हुनुहुन्थ्यो, यदि परमेश्वरले दिनुभएको मान्छेलाई दिनुभएको बुद्धि मान्छेले 2% 3% मात्रै त्यो बुद्धिलाई रिसिभ गर्न सक्यो भने यो मान्छेले यो पृथ्वीलाई आफ्नो मुठीमा राख्न सक्छ भनेर उहाँले अनुवाद गर्नुभयो। म त्यतिखेर झसङ्गै भएँ, यी कति ठुलो कुरा भन्दा भन्दै म अर्को कुरामा फेरि झसङ्गै भएँ, अरे म त यो सेमा भाषा कसरी जान्दैछु? त्यति जानेपछि, त्यति कुरा बुझेपछि फेरि म झसङ्गै निन्द्राबाट बिउझे जस्तो भएँ र अरे फेरि अब म जस्ताको तस्तै छु, न त जर्मनी इङ्ग्लिस बुझ्दैछु, न त सेमा भाषा नै बुझ्दैछु। यति कुरा मात्रै मेरो लागि त्यतिखेर पवित्र आत्माले प्रशस्ति दिनुभएको रहेछ। यदि परमेश्वरले दिनुभएको बुद्धि मानिस जातिले, परमेश्वरका प्रजा तपाईँ र मैले त्यो बुद्धिलाई रिसिभ गर्न आफ्नो तुल्याउन सक्यौँ भने यस धरतीलाई हामी आफ्नो मुठीमा कब्जा गर्न सक्छौँ। सज्जनहरू, आज म अलिकति यही विषयलाई लिएर तपाईँको माझमा परमेश्वरको वचन भजन सङ्ग्रह 8 अध्यायको 5, 6, 7 पद पढेर सुनाउँदैछु। ध्यान दिनुहोला आफ्नो वचन बाइबलमा। तपाईँले 4 देखि म पढ्दैछु। मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक तुल्याउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। फेरि पनि याद गर्नुहोस् 6 पदलाई, आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक तुल्याउनु भएको छ, अथवा मानिस जातिलाई, उहाँका आफ्ना प्रजाहरूलाई, तपाईँ र हामीहरूलाई उहाँले आफ्नो हातका कामहरूमाथि शासक तुल्याउनु भएको छ र सबै थोक परमेश्वरले मानिसका पैताला मुनि राखिदिनु भएको छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। अब यसै सन्दर्भलाई, यसै विषयलाई अलिकति म तपाईँको बिचमा प्रचारको रूपमा म आज तपाईँको बिचमा प्रचार गर्दैछु।
प्रचारको रूपमा भनौँ वा अलिकति स्टडीको रूपमा केही सान्दर्भिक कुराहरूलाई लिएर तपाईँहरूको बिचमा आएको छु। यिनै कुरालाई अगाडि बढाउनु पर्दा तपाईँ र म नाशमान शरीरमा भएका मानिसहरू, हामीमा परमेश्वरको दृष्टिमा हामी के हौँ र उहाँको नजरमा उहाँको निम्ति हामी एउटा धुलो कणा, त्यो अति नै सूक्ष्म कणा, एकदमै सूक्ष्म जीवहरू हौँ हामीहरू। तर यस्तै अति नै तुच्छ सूक्ष्म जीवलाई परमेश्वरले एउटा उहाँको गम्भीर अभिप्राय प्रकट गर्नुभएको छ। तपाईँ र म हामी आफैलाई सोच्ने गर्छौँ, म नाथे के हुँ र, म त केही पनि होइन, म त तुच्छ हुँ। सोचाइ राम्रै हो, त्यति नराम्रो होइन, तर परमेश्वरले तपाईँलाई र मलाई त्यो दर्जाबाट, त्यो तुच्छ अत्यन्तै कमजोर पात्र भन्नु नै हो भने त्यो नालीमा भएको किरा तुल्य हामी थियौँ। त्यस्तो अवस्थामा हामी भएकाहरूलाई उहाँले पहिला त त्यो घुर्यानबाट उठाउनु भयो। धेरै प्रभुका लोकहरूले भन्छन्, धुरै के ढेर से प्रभु तूने बचा लिया, महान उद्धार दे दिया, दिल शान्त कर दिया भनेर प्रभुका लोकहरूले यसरी प्रभुको आराधना गर्दछन्। उहाँले हामीलाई घुर्यानमा त्यो झुसीले जस्तो अवस्थामा जिरहेकाहरूलाई उठाउनु भयो, आफ्नो महिमामय सिंहासनको अधिकारी तुल्याउनु भयो। त्यति मात्र होइन, पहिला शमूएल 2 अध्यायको 8 पद अनुसार त्यो घुर्यानबाट उठाएर, धुलोबाट उठाएर मात्रै हामीलाई छोड्नु भएन, उहाँले आफ्नो महिमामय सिंहासनको अधिकारी पनि तुल्याउनु भयो। अनि पृथ्वी र पृथ्वीमा भएका सम्पूर्ण चिज पदार्थहरू, सम्पूर्ण तत्त्वहरू अथवा यो पृथ्वी नै मानिस, तपाईँ र म जस्ता मानिसको निम्ति समर्पण गरिदिनु भयो। र यस पृथ्वीको अधिकारी गर्न, यस पृथ्वीलाई आफूमा भएको क्षमता अनुसार यसलाई प्रयोग गर्न परमेश्वरले तपाईँलाई र मलाई यो क्षमता दिनुभएको छ। धेरै प्रभुका लोकहरूले येशू ख्रीष्टमा हामी को हौँ भनेर प्रचार गर्नुहुन्छ। म सुन्छु, साह्रै राम्रो लाग्छ। येशू ख्रीष्टमा हामी को हौँ भन्ने कुराहरू हामी बुझ्नुपर्ने हुन्छ। प्रेरित पावलले भन्नुहुन्छ फिलिप्पी 4:13 पद अनुसार, म जसमाथि भरोसा गर्छु उहाँमा भएर म सबै थोक गर्न सक्छु, सबै थोक गर्न सक्छु भनेर सन्त पावल, प्रेरित पावलले भन्नुहुन्छ। येशू ख्रीष्टको नाउँमा भएर, आफ्नो क्षमतामा भएर, आफ्नो ज्ञानमा भएर भन्दा येशू ख्रीष्टको नाउँमा भएर हामी तपाईँ सबै थोक गर्न सक्ने शक्ति राख्दछौँ। यो शक्ति र अधिकार हामीले पाएका छौँ। तपाईँलाई यो कुरो स्पष्ट हुनुपर्छ, हामी पहिला कुन अवस्थामा थियौँ। म एउटा मन्दिरमा जन्मिएको मान्छे। मन्दिरमा त कोही बेला भक्तजनहरूसँग पुच्छर हल्लाउँदै कुकुर पनि आइरहेको हुन्छ मन्दिरमा। त्यसले ईश्वर खोज्न आएको होइन, मालिक पछ्याउँदै आएको हो। चरा परेवा मन्दिरभरि थिए, तिनीहरू मन्दिरमा तीर्थ ईश्वर खोज्न आएका होइनन्। यहाँ त बस्ने ठाउँ, शरण ठाउँ पाए, त्यहाँ सुरक्षाको लागि बस्न आए। त्यसो भन्दैमा, मन्दिरमा आएर बसे भन्दैमा तिनीहरूले तीर्थ गरेका हुन्, तिनीहरू पुण्य कमाउन आएका हुन् भन्न सकिँदैन। म पनि मन्दिरमै जन्मिएको हुँ, ती चरा र म एउटै त थिएँ नि, केही भिन्नता थिएन। चराहरू जसरी मन्दिरमा जन्मिए हुर्किए, परेवाहरू मन्दिरमा जन्मिए हुर्किए, उडे गए, कहाँ पुगे, के गरे, त्यस्तै म पनि एउटा मन्दिरमा जन्मिएको एउटा साधारण प्राणी, साधारण अति तुच्छ प्राणी थिएँ। तर एक समय यस्तो आयो, परमेश्वरले म जस्तो अत्यन्तै तुच्छ, त्यो धुलोमा घुर्यान भएको झुसिल किरा जस्तोलाई उहाँले रूपान्तर गर्नुभयो। र मन्दिरमा जन्मिएर पनि म मन्दिर हुन सकेको थिइनँ।
ब्राह्मणको छोरा, मेरो पिताजी ब्राह्मण, मेरो माताजी ब्राह्मण, ब्राह्मणको छोरा म सधैँभरि बिहानी बेलुकै चौकामा अथवा चुल्हामा गएर खाना खानुपर्छ। माथिल्लो दर्जामा, माथिल्लो सिँढी पिँढीमा चुल्हा बनाइएको छ। त्यहाँ केवल मेरो घरमा मेरी आमा र मेरा पिताजी त्यहाँ बसेर खानुहुन्छ, त्यहाँ म जान पाउँदिनँ थिएँ। यता नआइज, छुइन्छ, पर बस भन्नुहुन्थ्यो। ब्राह्मणकै छोरा, ब्राह्मण म भएकै रहेनछु। ब्रह्म जानाति ब्राह्मण भनेर भन्दछ। जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भनेर शास्त्रले भन्छ। म ब्राह्मण भएकै रहेनछु। ब्राह्मण हुनको लागि मलाई 7 वर्षसम्म पर्खिनु पर्यो। जब मेरो उमेर 7 वर्षको भयो, चूडाकर्म भयो, संस्कार भयो, जनै लगाउने संस्कार भयो, कानमा मेरो मामा गोकर्ण कोइराला मामाले कानमा फुकिदिनु भयो मलाई, के भन्नुभयो पत्तो पाइनँ त्यतिखेर मैले। अनि चाहिँ गएर पिताजीको छेउमा बसेर मैले पनि खाना खान पाउँदा गर्वले यति ठुलो छाती भयो। तर त्यतिले मात्रै मैले मेरो जीवनमा सन्तुष्टि थिएन। म अब येशू ख्रीष्टमा भएर सम्पूर्ण प्रकारले सन्तुष्ट भएको छु, किनभने म मन्दिरमा जन्मिएको मान्छे परमात्मा परमेश्वरको मन्दिर हुन सकेको थिइनँ। तर जब मेरो उद्धारकर्ता येशूलाई मेरा प्रभु भनेर जब मैले समर्पण गरेँ मेरो जीवन, त्यसपछि म पवित्र आत्माको मन्दिर भएँ। पवित्र आत्मा परमेश्वर, उहाँ सर्वशक्तिमान यहोवा परमेश्वर, त्रिएक परमेश्वर अब म भित्र हुनुहुन्छ। म भित्र उहाँ राज्य गर्नुहुन्छ, बास गर्नुहुन्छ मात्रै होइन। पवित्र आत्मा परमेश्वर तपाईँ र मसित बास गर्नुहुन्छ, बास खोज्नको लागि आउनुभएको होइन। पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा उहाँ राज्य गर्नुहुन्छ। जसरी म एउटा मन्दिरमा जन्मिँदा पनि मन्दिर हुनको लागि धेरै वर्ष लाग्यो मलाई। बल्ल म प्रभु येशू ख्रीष्टमा पवित्र आत्माको शक्ति र सामर्थ्यभित्र मैले आफैलाई मन्दिर भएको थाहा अनुभव गरेँ। पवित्र आत्मा परमेश्वर म भित्र हुनुहुन्छ। त्यसै गरी तपाईँ पनि, तपाईँ जुनसुकै वर्गको, जुनसुकै जातको, जुनसुकै सम्प्रदायको, जुनसुकै कुलको, भाषाको किन नहोस्, यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गर्नुभएको छ भने तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। यो एउटा परमेश्वरले तपाईँ र म जस्तो मानिसलाई तपाईँ र मेरा निम्ति गर्नुभएको अगम्य उहाँको योजना थियो। येशू ख्रीष्टमा उहाँले यसरी पुरा गर्नुभयो। अब यो मानिसले के के पाएन परमेश्वरमा? म अघि भन्दै थिएँ होइन, यदि मानिसमा त्यो क्षमता भए, परमेश्वरले दिनुभएको बुद्धि ज्ञान यदि मानिसले त्यो 2% 3% मात्रै भए तापनि त्यो ईश्वरीय सामर्थ्यलाई यदि रिसिभ गर्न अथवा ग्रहण गर्न आफ्नो तुल्याउन सक्यो भने पृथ्वीलाई अधिकार गर्नेछ भन्ने सन्दर्भमा आज तपाईँले विचार गर्नुहोस् त, हामी जुन ठाउँमा अहिले जान के अरे पुग्छौँ त्यहाँ बाटो चट्टान फुटाइयो, ठुला ठुला पहाडहरू, कुना कन्दराहरू, पहाडहरू फुटाएर रोड बनाइयो। त्यति मात्रै होइन, ठुला ठुला पहाडहरूमा त गुफा के अरे त्यो सुरुङ बनाइएको छ। तल तलै भित्रभित्रै कहाँ कहाँबाट हामी कहाँ पुगिसकेका हुन्छौँ गाडीमा, ट्रेनमा, विभिन्न बुलेट ट्रेन पनि भइसकेको छन् हाम्रो इन्डियामा त सपना नै होला, तर पनि अनेकौँ पहाडहरू, विशाल विशाल पहाडहरू, विशाल विशाल चट्टानहरू दुलो पारियो, चारैतिर छेन्द्रै छेन्द्र छ, सुरुङै सुरुङ छ। मानिसमा भएको यो क्षमता यसरी मानिसले आफूले पाएको ईश्वरीय ज्ञान पाएको क्षमता यसरी प्रयोग गरिरहेको छ। अब विचार गर्नुहोस्, यो वैज्ञानिक विज्ञानले के गरेन र? समुद्रमा हामी पहिला पहिला सुन्थ्यौँ विशाल कालीनाग हुन्छन्, त्यहाँ भगवान कृष्ण गएर कालीनागसँग धेरैसम्म लडाइँ गर्नुभयो, पछि गएर कालीनागलाई उहाँले त्यहाँबाट परास्त गर्नुभयो इत्यादि।
तर समुद्रभित्र अहिले ठुला ठुला जहाजहरू कुदिरहेका छन्। समुद्रमाथि पनि ती जहाजहरू, पानी जहाजहरू कुदिरहेका छन्। समुद्रभित्र, समुद्र मुनि जहाजहरू कुदिरहेका छन्। त्यहाँ कुनै कालीनाग सालीनाग केही पनि पाइएन। त्यहाँ त बरु ठुला ठुला व्हेल माछाहरू चाहिँ पाइयो, अनेकौँ जन्तुहरू त छन्, तर त्यहाँ मानिसले आफ्नो डेरा बनाएको छ। ठुला ठुला परमाणु बमहरू, विशाल विशाल अणु परमाणु बमहरू राख्ने स्टोर बनाएको छ समुद्रमुनि। मानिसमा क्षमता कतिसम्म होला विचार गर्नुहोस्। हामी मै हुँ, बिहानै बिहानै उठेर नदीमा गएर नुहाई धुवाई गरेर घुँडासम्म पानीमा उभिएर कमण्डलुमा पानी, त्यही नदीको पानी उठाएर धर र सूर्यलाई, सूर्यनारायणलाई भनेर चढाउँदै भन्थे, यही सूर्य सहस्राक्षो तेजो राशि जगतपते अनुकम्पयमा भक्त्या गृहाणार्व दिवाकर भन्दै भगवान सूर्यलाई पानी चढाउँथे। किन यो चढाएको भनेदेखि भगवान सूर्य अति नै तप्त हुनुहुन्छ, तातो हुनुहुन्छ, उहाँलाई तिर्खा लाग्छ। त्यसले गर्दाखेरि यहाँबाट भक्तजनले पानी चढायो भने उहाँलाई अलि तृप्ति शान्ति हुन्छ, उहाँले पानी पिउन पाउनुहुन्छ भन्ने विश्वास थियो। र प्राय साधु सन्तहरू, ब्राह्मण पुरोहितहरू नदी किनारमा गएर नुहाई धुवाई गरेर आफूलाई शुद्ध भएर अनि भगवान सूर्यलाई पानी चढाइन्थ्यो। कस्तो खालको हामी थियौँ, कस्तो खालको विचारमा, कुन युगमा हामी थियौँ, कस्तो विचारधारा हामीसित थियो। सज्जनहरू हो, विचार गर्नुपर्ने कुरा छ यहाँ। परमेश्वरले दिनुभएको बुद्धिले मानिसलाई कहाँ पुर्याएको छ? यही संसारमा मात्रै नभएर आफ्नो घरमा, आफ्नो अफिस कोठामा बसेर पृथ्वीलाई हामी कब्जा गरिरहेका हुन्छौँ कम्प्युटरद्वारा, अनेकौँ सेटेलाइट, अनेकौँ किसिमका इन्टरनेटको माध्यमबाट। अहिले तपाईँसित म बोल्दैछु, सिलगढीको एउटा कुनामा छु म, सिलगढीको एउटा कुनामा छु। यो दार्जिलिङ डिस्ट्रिक्टमा पर्दछ, वेस्ट बेङ्गल दार्जिलिङ डिस्ट्रिक्टमा एउटा सानो सिलगढी सहरको एउटा कुनामा छु म। तपाईँ के जाने कतिजना हुनुहुन्छ अहिले यो सङ्गतिमा मसित वचन सुन्दै गर्नुभएका। अनि यो त साधारण कुरो हो। तपाईँलाई थाहा छ, जब ओबामा जब अफिसमा बसेर उसामा बिन लादेनलाई मार्नको लागि प्लान बनाइरहेका थिए, आफ्नो अफिसमा बसेका थिए र हेलिकप्टरमा गएर ओसामा बिन लादेनको अफिसमा गएर के उसको घरमा गएर एट्याक ओबामाले गरेको होइन नि। उनी कम्प्युटरबाट त्यो अनेकौँ सेटेलाइटको माध्यमबाट यो 21औँ शताब्दीमा अति नै तीव्र रूपमा अगाडि बढेको यो तीव्र तीव्र कम्प्युटरको शक्तिबाट त्यहाँ भइरहेको घटनालाई यहाँबाट अराएका खटाएका सिपाहीहरूले के गर्दैछन् निरीक्षण गरिरहेका थिए, हेरिरहेका थिए त्यहाँ के घटना हुँदैछ, यहाँसम्म कि त्यहाँ बुलेट चलेको पनि उनी देखिरहेका थिए। र ओसामा बिन लादेन कसरी मारियो उनले घरमा बसी बसी, आफ्नो कोठामा बसी बसी निरीक्षण गरिरहेका थिए, देख्न पाइरहेका थिए। शत्रुलाई आफ्नो कोठामा बसेर नियन्त्रण गर्न सकिन्छ। यस पृथ्वीलाई हामी यही एउटा कोठामा बसेर हामी पृथ्वीलाई हामी बसी बसी कब्जा गर्न सक्छौँ। अस्ति मात्रै इजरायल र नजिकको के अरे प्यालेस्टाइनसँग युद्ध हुँदाखेरि त्यहाँ ठुला ठुला राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू लडाइँ गर्न गएर घरमा बसी बसी, अफिसमा बसी बसी त्यहाँ भइरहेको युद्धको त्यो सबै कुराहरू निरीक्षण गरिरहेका थिए। यो प्रहार गर, यो पड्का, यो हान, यो हान, त्यहाँ नेतृत्व गरिरहेका थिए। यति ठुलो शक्ति छ मानिसहरूमा। मानिस साधारण मानिस होइन, परमेश्वरले सर्वशक्तिमान यहोवा परमेश्वर जो सनातन अद्वितीय सार्वभौम अति नै महान अति पवित्र स्थानमा विराजमान हुनुहुने सर्वशक्तिमान परमेश्वरलाई उहाँको अपार अनुग्रहमा चिन्न जान्न पायौँ। धेरै प्रभुका लोकहरू त्यसैमा ढुक्क हुन्छन्, होइन? उहाँलाई चिन्नु जान्नु मात्रै काफी छैन। उहाँले दिनुभएको बुद्धिलाई, उहाँले दिनुभएको शक्तिलाई उहाँले दिनुभएको ज्ञानलाई तपाईँले र मैले यदि आफ्नो तुल्याउन सक्यौँ भने नि, 100% त कुरै नगरौँ, यदि 100% परमेश्वरले दिनुभएको बुद्धि तपाईँ र मसित आयो पायौँ भनेदेखि त जब हामी हात हल्लाउँछौँ नि, यो ब्रह्माण्ड हल्लिन्छ। जब तपाईँ हामी बोल्छौँ नि, यो ब्रह्माण्ड कतिवटा ब्रह्माण्डहरू भाग्न थाल्छ। यति ठुलो शक्ति हुन्छ तपाईँ र मसित। उहाँले दिनुभएको बुद्धि समझ केवल अलिकति सानो अति सूक्ष्म बुद्धि मात्रै पनि हामीले यदि हाम्रो उहाँ के आफ्नो तुल्याउन सक्यौँ भने सबै थोक गर्न सक्छौँ। सबै थोक गर्न सक्छौँ भनेपछि त पुरै सकियो। तर हामी आज के त्यस्तो किसिमको विश्वासमा छौँ? यी सबै यी समझ यी कुराहरू हामी बुझ्न सक्छौँ। परमेश्वरको वचन भजन सङ्ग्रह 8 अध्यायको 4, 5, 6 पद अनुसार परमेश्वरले गर्नुभएको यो सृष्टिलाई हामी यस सृष्टिमाथि सृष्टिका कुराहरूमा प्रभुत्व गर्न सक्छौँ। तपाईँलाई थाहा छ नि, सिंहहरू शेरहरू मानिसको अधीनमा नाचिरहेका छन्। हात्तीहरू मानिसको हातमा भएको लट्ठीलाई देखेर जे गर्न लगाउँछ त्यही मानिरहेका छन्। संसारमा शक्तिशाली शक्तिशाली जन्तु ती जनावरहरू मानिसको अधीनमा एकचोटि मानिसले हङ्कार गरेर कराउँदा, एकचोटि मानिसले हे गर्दा, डन्ठा देखाउँदा ती जन्तुहरू लत्रक्कै पर्छन्। तर हामी प्रभु येशू ख्रिस्ट तपाईँको नाउँमा, हे प्रभु येशू ख्रिस्ट तपाईँको नाउँमा यो समस्या हटेर जा भनेर जब हामी आदेश गर्छौँ, सबै समस्या हटेर जानुपर्ने थियो। समस्या आउँदा आउँदै ठ्याक्कै रोकिनु पर्ने थियो। घरमा आउने समस्या होस् कि मण्डलीमा आउने समस्या होस् कि देशमा आउने समस्या होस्, परमेश्वरको पवित्र प्रजाहरूको विरुद्धमा बोल्ने हरेक मुख प्रभु येशू ख्रिस्टको नाममा हुकुम गर्दा बन्द हुनुपर्दछ। अनि यी क्रूर शासकहरूले परमेश्वरका जनहरूलाई छुन कोसिस गर्छन् भने परमेश्वरको वचनले भनेको छ, तिमीलाई छुनेले मेरो आँखाको नानीलाई छुनेछ। अर्थात् जसरी आँखाको नानीलाई सबै क्षेत्रबाट जतन गरिन्छ, त्यसै गरी परमेश्वरले आफ्ना प्रजाहरूलाई जतन गर्नुहुन्छ। तर यी कुरामा तपाईँले र मैले विश्वास गर्नुपर्छ। हामी आफ्नो विश्वासलाई आफैमा क्रियाशील तुल्याउन सक्दैनौँ कोही बेला, तर हामी तपाईँ र मसित भएको विश्वास हामी भित्रै सीमित राख्यौँ भने केही पनि हुँदैन। तपाईँ र मसित भएको त्यो परमेश्वरले दिनुभएको विश्वास र अधिकार हामी एका दुसरालाई बाँड्यौँ भने तब त्यो विश्वास क्रियाशील हुन थाल्छ र काम गर्न थाल्छ। म अस्ति पनि सायद भन्दै थिएँ होला कहिले कसलाई, बालक घरमा बिमार हुन्छ, बाबु अत्तालिन थाल्छ, आमा अत्तालिन थाल्छ, लु न के गर्नु भन्न थाल्छ। तर यदि एउटा परमेश्वरको डर भय मान्ने, प्रभु येशू ख्रिस्टको महान सामर्थ्यमा विश्वास गर्ने आमा अथवा बाबुले डाक्टरमाथि भरोसा गर्नुभन्दा अगाडि आफूमा भएको विश्वास बालकलाई दिन्छ। नानी नडराउ है, प्रभु येशू ख्रिस्टको नाममा तिमी अहिले यहीँ यो बिमारबाट निको भयो भनेर उसले जब प्रार्थना गरिदिन्छ, त्यो बालक एकछिनमा उठेर हिँड्न थाल्छ। अनि उसले थाहा पाउँछ, मेरो बाबाले मेरो आमाले गर्नुभएको विश्वास गर्नुभएको प्रभु शक्तिशाली हुनुहुन्छ। उसलाई विश्वास हृदयबाट सरर त्यो गुलाबको फुल फुलिरहे जस्तै भित्रबाट प्रस्फुटित भएर आउँछ। यसले गर्दाखेरि प्रभुका लोकहरू, सज्जनहरू हो, हजुरसँग मेरो विनम्र अनुरोध छ, परमेश्वरले दिनुभएको अधिकारलाई तपाईँले र मैले प्रयोग गर्नुपर्छ। कम्युनिजम कन्ट्रीहरूमा मैले नेपालमा देखेँ, कति मेरा आफ्ना सहयोगी मेरा मित्रहरू कम्युनिस्ट पनि थिए, अनि मैले उहाँहरूलाई कोही बेला कतिवटा सल्लाह पनि दिने गर्थेँ, हेर्नुहोस् तपाईँहरू अधिकार मागिरहनुहुन्छ, अधिकार कसैसँग भएको अधिकार थोरै माग्दा पाइन्छ र, मलाई चाहिएको अधिकार म कहाँ दिन्छु र, मेरो अधिकार। तर अधिकार चाहिँ माग्ने चिज होइन, खोसेर आफ्नो हक जमाउने अधिकार कुरा हो भनेर उहाँहरूलाई म कोही बेला सल्लाह दिने गर्थेँ। यो चाहिँ राजनीतिक कुरा हो, तर येशू ख्रीष्टमा तपाईँले र मैले जुन अधिकार पाएका छौँ नि, सम्पूर्ण भौतिक कुराहरूको अधिकारभन्दा महान छ। अनि घरमै बसी बसी, घरमै बसी बसी येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दा असम्भव कुरा सम्भव हुन्छ। म अन्तमा एउटा गवाहीबाट, गवाही भनेर आजको वचन अन्त गर्दैछु। एकचोटि हाम्रो यहाँ सिक्किमको अलि पर मङ्गान डिस्ट्रिक्टमा दिक्छु भन्ने ठाउँ छ। दिक्छु भन्ने सानो एउटा गाउँ छ, खोलाको दुईपट्टि खोलाको बिचमा छ। अनि निकै कुनो गाउँ छ त्यो, निकै सानो एउटा बजार छ, निकै कुना हो त्यो। सिङताम बजारबाट निकै पर जानुपर्छ, खोचमा पर्छ। त्यहाँ प्रायः जसो घाम मान्छेलाई पाउन गाह्रो गाह्रो पर्छ। अलगा अलगा टाकुराहरू छन् माथि माथि, अनि धेरै तल छ त्यो खोच, त्यो दिक्छु भन्ने गाउँ। अनि त्यहाँ एकजना प्रभुको दास हुनुहुन्थ्यो, हामी त्यहाँ कोही कोही बेला सङ्गति गर्न जान्थ्यौँ। उहाँले हामीलाई भन्नुहुन्थ्यो, हाम्रो घरमा कहिल्यै घाम आएन, घाम खोज्नको लागि पर जानुपर्छ, 1 किलोमिटर पर गएर मात्रै घाम ताप्नुपर्छ, प्रार्थना गरिदिनुहोस् न भन्नुहुन्थ्यो। अब कसरी हामीले प्रार्थना गर्ने? जब चारैतिर हेऱ्यौँ, चारै पहाडै पहाड छ, टाकुरातिर कता कता घाम लाग्छ, त्यो घाम उताबाट यता आउँदा आउँदै अस्ताइसकेको हुन्छ। तर पनि हामीले प्रार्थना गरिदिइराख्थ्यौँ। अनि उहाँले निकै सङ्घर्ष गर्नुभयो यस विषयलाई लिएर, प्रभु तपाईँले मलाई घाम दिनुहोस्, तपाईँको वचनले भन्दछ तिमीले विश्वास गर्यौ भने डाँडाहरू पनि हट्नेछन् भनेर। यो डाँडाले जुन हाम्रो गाउँमा घाम छेल्छ नि, यो डाँडा हटाइदिनुहोस् न प्रभु भनेर बिचरा सोझो मान्छेले सिधा प्रकारले प्रार्थना गर्नुहुन्छ। एक दिन के भयो तपाईँलाई थाहा छ? केही वर्ष बित्यो, समय लाग्यो, 12-15 वर्ष बित्यो। सिक्किम गभर्मेन्टले के गर्न थाल्यो भने जुन डाँडामा घाम झुल्किएर त्यही डाँडामै पुगेर अस्ताउँथ्यो, त्यो डाँडालाई चाहिँ एयरपोर्ट बनाउने भनेर सिक्किम गभर्मेन्टले त्यो डाँडा काट्न थालेछ। अब विचार गर्नुहोस्, काट्दै गए, काट्दै गए, काट्दै गए, जहाँसम्म सक्थे काट्दै गए, चटक्क परेको एउटा सानोतिनो एयरपोर्ट बनाए। चटक्क परेको एयरपोर्ट बनिँदा बनिँदै एक दिन त झलललललल घाम आएछ उहाँको गाउँमा। अनि उनी के अचम्म घाम घाम भन्दै वरिपरि गाउँका मान्छे घाम कि घाम भन्दै कराउन थाले। अनि ती पास्टर प्रभुका जनले थाहा पाउनुभयो, प्रभु तपाईँले मेरो प्रार्थना ढिलै भए पनि सुन्नुभयो, मेरो गाउँमा मेरो घरमा तपाईँले घाम दिनुभयो भनेर प्रभुलाई धन्यवाद दिए रुँदै बिलौना गर्दै। तपाईँलाई थाहा छ सिक्किम गभर्मेन्टले त्यति गरेपछि त्यहाँ फेरि के कुरा मिलेन, यहाँ एयरपोर्ट बनाउनु उचित छैन, यहाँ उपयुक्त ठाउँ हुँदैन भनेर त्यो काम रद्द भयो, एयरपोर्ट भएन त्यहाँ। तर घाम चाहिँ आयो त्यो गाउँमा त्यो डाँडा काटिएको कारणले। यो काम गराउने सिक्किम गभर्मेन्टलाई पनि प्रयोग गरेर एकजना व्यक्तिको प्रार्थनाको उत्तर दिने जीवित परमेश्वर उहाँसित हुनुहुन्थ्यो। यस कारणले नेपाल देशको लागि, नेपालको वर्तमान सरकारको लागि तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्छ होला, नटुटाउनुहोस् प्रार्थना गर्न, ठुलो परिवर्तन आउनेछ तपाईँले गर्नुभएको प्रार्थनाको उत्तरमा। परमेश्वरले आफ्नो वचनद्वारा प्रभु येशू ख्रीष्टको नाउँमा धेरै आशिष दिएका हुन्। हजुरहरू सबैलाई जय मसीह।
जय मसीह।